यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल पूर्ण युट्युब च्यानलमा। र म आज एउटा भिडियोको साथ उपस्थित भएको छु। तपाईँ यो च्यानलमा नयाँ भिजिट गरिरहनु भएको छ भने सबभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र एक लाइक गर्नुहोस्। र विशेष जानकारी दिन गइरहेको छु कि हामीले जति पनि फेसबुकमा रिलहरू, भिडियोहरू हेरिरहेका हुन्छौँ र त्यो चाहिँ हामीले फेसबुकबाट डाउनलोड गर्न सकिरहेका छैनौँ, हैन? र कसरी हामीले चाहिँ त्यो रिल र ती चाहिँ भिडियोहरू, रिलका भिडियोहरू अथवा अन्य भिडियोहरू जति पनि हुन्छन्, आफूलाई मन परेका भिडियोहरू तपाईँले अब फेसबुकबाट कुनै बिना एप्लिकेसन मजासँग डाउनलोड गरेर आफ्नै ग्यालरीमा राखेर मजासँग हेर्न सक्नुहुन्छ। म यही विषयमा तपाईँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। म यस्तै यस्तै भिडियोको साथ उपस्थित हुन्छु। पक्कै पनि मैले आज चाहिँ तपाईँहरूलाई यस्तो विषयमा जानकारी दिन गइरहेको छु जुन कि मजासँग चाहिँ तपाईँ बिना एप्लिकेसन फेसबुकका जुन चाहिँ भिडियोहरू तपाईँले डाउनलोड गरेर सुरक्षित साथ राख्न सक्नुहुन्छ। मजासँग चाहिँ पछि मन परेको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र यही विषयमा रहेर म जानकारी दिन गइरहेको छु। अब म मोबाइलको स्क्रिन सेयर गरेर तपाईँहरूलाई जानकारी दिन्छु। अब लाग्छु म मोबाइलको स्क्रिन सेयरतर्फ।
पक्कै पनि मैले चाहिँ मोबाइलको स्क्रिन सेयर गरिरहेको छु र म चाहिँ अब तपाईँहरूलाई सिकाउन गइरहेको छु कसरी चाहिँ आफूले मन परेको भिडियोहरू तपाईँले चाहिँ कसरी चाहिँ जुन चाहिँ डाउनलोड गर्ने फेसबुकको भिडियोहरू, त्यो विषयमा म सबै कुराहरू तपाईँहरूलाई सबै प्रयोग गरेर म देखाउन गइरहेको छु र सबै तरिकाहरू म सिकाउन गइरहेको छु। र तपाईँले यो भिडियो अन्तिमसम्म कुनै पनि स्किप नगरेर हेर्नुहोला। र म जान्छु, म आफ्नो फेसबुकमा जान्छु। जुनसुकै तपाईँ लाइट फेसबुक चलाए पनि, तपाईँको अर्को फेसबुक चलाए पनि, जुनसुकै फेसबुक चलाए पनि तपाईँले चाहिँ मजासँग डाउनलोड गर्न सक्नुहुन्छ मन परेको भिडियोहरू। र म चाहिँ फेसबुकमा जान्छु है, फेसबुकमा जान्छु र फेसबुक ओपन गर्छु र मेरो चाहिँ फेसबुक खोलिसकेको छ। जुन मेरो फेसबुक यो खोलिसकेको छ है। म चाहिँ भिडियोमा जान्छु, जुन चाहिँ भिडियोमा देखिरहनु भएको छ। र भिडियोमा चाहिँ फर युमा भएका भिडियोहरू आएका छन्, रिल्स, लाइभ, फलोइङमा है। म रिल्समा जान्छु।
रोटीको दुलो ठुलो भयो।
तल कपी लिङ्क छ, मैले कपी लिङ्क ब्याक गइसकेपछि म कहाँ जान्छु भन्दाखेरि अब म चाहिँ गुगल क्रोममा जान्छु अब है। गुगल क्रोममा गइसकेपछि म एउटा सर्च गर्छु, तपाईँहरूलाई मैले देखाउँदा गइरहेको छु। गुगल क्रोम खोजिरहेको छु, म क्रोम ओके गर्छु र गुगल क्रोम ओके गरिसकेको छु मैले। र अब चाहिँ म चाहिँ यहाँ गएर सर्च गर्छु। के सर्च गर्छु भन्दाखेरि चाहिँ म चाहिँ कहाँ छ फेसबुक भिडियो, मैले चाहिँ यहाँ गुगल क्रोममा गइसकेपछि अब के गर्छु भन्दाखेरि फेसबुक भिडियो डाउनलोड भनेर मैले चाहिँ सर्च गर्छु है। तपाईँ पनि यही गर्नुहोला, यति गर्नुहोला, कुनै पनि एप्लिकेसन चाहिँदैन, फोकटमा तपाईँको भार हुन्छ मोबाइलको एप्लिकेसन राख्दाखेरि, दुनियाँभरका एप्लिकेसन राख्दाखेरि होइन। मैले चाहिँ अब चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यो माथिकै नै ओके गर्छु है साथीहरू, माथिकै नै ओके गर्छु। र ओके गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र यहाँनिर चाहिँ इन्टर फेसबुक भन्ने छ र मैले यहाँनिर क्लिक गर्छु र अब पेस्ट गर्छु। अघि चाहिँ कपी लिङ्क गरेको जुन चाहिँ छ भिडियो, त्यसलाई चाहिँ मैले यहाँनिर चाहिँ पेस्ट गर्छु। पेस्ट गरिसकेपछि यहाँनिर डाउनलोड भन्ने छ, यहाँनिर ओके गर्छु है। ल, यस्तो इन्टरफेस खुल्छ, हेर्नुहोस् है। अघिको भिडियो यहाँनिर आएको छ, जुन चाहिँ सेलरोटी हालेको भिडियो तपाईँहरूको यहाँनिर आएको छ। अब यसलाई के गर्ने त है, यसलाई हामीले के गर्ने भनेपछि यति त आयो। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जुन चाहिँ download video in normal quality, तपाईले नर्मल क्वालिटीमा गर्न सक्नुहुन्छ कि एचडी क्वालिटीमा तपाईले डाउनलोड गर्ने। अब यहाँनिर दुईटा अप्सन छ, एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ है। म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ एचडी क्वालिटीमा, जुन चाहिँ क्वालिटी राम्रो होस् भनेर चाहिँ मैले नर्मल भन्दा पनि मैले एचडी क्वालिटीमा क्लिक गर्छु। क्लिक गरिसकेपछि एकैछिन यस्तो चाहिँ एड आउँछ है। मैले एड चाहिँ कटाइदिएको छु। यहाँ डाउनलोड भइरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। मजासित डाउनलोड भइसक्यो अघिको भिडियो। सिलरोटी हालेको भिडियो तपाईले सिक्न चाहनुहुन्छ भने यसरी चाहिँ डाउनलोड गर्ने। र यो डाउनलोड भइसकेको छ। म ब्याक जान्छु। ब्याक गइसकेपछि म चाहिँ अघिको भिडियो ग्यालरीमा हेर्छु है। म चाहिँ माई फाइलमा गएर हेर्छु, आफ्नो चाहिँ जुन चाहिँ भिडियोहरूमा हेर्छु है। हेर्नुहोस् है, 13 सेकेन्डको भिडियो रहेछ, आइसकेको छ। हेर्नुहोस् है, म चाहिँ अब भिडियोहरू सेभ गरेर आफूले मन परेका कुराहरू चाहिँ गर्न सक्नुहुन्छ तपाईँले है। मैले ए टु जेड सबै कुराहरू बताइदिएको छु, तपाईँलाई कुनै पनि एप्लिकेसनको जरुरत छैन है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँ यो च्यानलमा फेरि पनि भन्न चाहन्छु, तपाईँ यो च्यानलमा नयाँ भिजिट गरिरहनु भएको छ भने टेक्निकल पूर्ण युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेलको घन्टीमा क्लिक गरेर अलमा क्लिक गरिदिनुहोस्। तपाईँलाई मैले भिडियो राखिसकेपछि युट्युबमा नोटिफिकेसन आउँछ। पक्कै पनि यति भिडियो हेरिसकेपछि तपाईँले सबै कुराहरू जान्नुभयो होला, मैले यही विश्वास लिएको छु। सबैजनालाई अन्तिममा thank you so much.